केपी शर्मा ओलीको 30 अर्बको भ्रष्टाचार काण्ड अब कारवाही हुने पक्का। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री भएका बेला दूरसञ्चार स्मार्ट टेलिकमको इतिहासमै सबैभन्दा ठुलो गम्भीर आर्थिक नोक्सानी राज्यले बेहोर्नु परेको थियो। अहिले सबैभन्दा ठुलो, इतिहासकै सबैभन्दा ठुलो मूल्य नोक्सानी गर्ने यो काण्ड अहिले दर्ज भइसकेको छ। अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 6 वर्ष अघि नै खारेज भइसकेको स्मार्ट टेलिकमको लाइसेन्स जोगाउने विवादास्पद निर्णय ओलीले नै गरेका थिए। अहिले ओलीको एक निर्णय गर्दाखेरि अहिले 30 अर्बको नेपाल सरकार, नेपाल राज्यलाई अहिले घाटा भएको छ। आखिर केपी शर्मा ओलीले 30 अर्बको भ्रष्टाचार कसरी गरे त? कसरी स्मार्ट टेलिकमका मालिकसँग, प्रतिनिधिसँग मिलेर ओलीले कसरी भ्रष्टाचार गरे त? आखिर बैंकदेखि लिएर एमालेदेखि लिएर एमालेका अध्यक्ष ओली सरकारदेखि लिएर यता अदालतसम्मको चलखेल हामी आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ, जसमा काण्ड 30 अर्बौं, जसका कारण अहिले 30 अर्ब रुपियाँको नोक्सानी बेहोर्नु परेको छ नेपाल सरकारले। त्यो बेला केपी ओलीको सरकारदेखि अदालतसम्मको चलखेल भयो र बैंकिङ सम्पत्ति लिलामी गरे पनि सरकारलाई हात लाग्यो, शून्य भयो, केही पनि मिलेन। आउनुहोस् दर्शकवृन्द, आजको विषयमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। आखिर यो भित्र के भएको रहेछ, यो रहस्यको आखिर भित्री कुरा के हो त? रवि, बालेन र डिपी अर्याल। अहिले व्यवस्थापिकामा डिपी अर्याल छन्, बालेन सरकारले सरकार चलाइरहेको छ भने ठुलो पार्टी अहिले सरकारको रवि लामिछानेले चलाइरहेका छन्। यी तीनजनाले अब एक्सन ल्याउनु पर्ने बेला आइसकेको छ। भ्रष्टाचारलाई एक एक गरी र पानी मुनि नगए पनि नउम्किने कानुन अब यी तीनजनाले बनाउनु पर्छ। दर्शकवृन्द, पहिलो कुरा केपी ओली सरकारले चलखेल गरेको, केपी ओली सरकारले कसरी चलखेल गरे त यो सुन्नुहोस्। स्मार्ट टेलिकमको राज्यलाई, टेलिकमले राज्यलाई दिनुपर्ने र बुझाउनु पर्ने बक्यौता रकम नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2076 साल साउन 13 गते स्मार्ट टेलिकमको एउटा लाइसेन्स खारेज गर्ने निर्णय समेत गरेको थियो। तर दर्शकवृन्द, त्यति बेलासम्म 2 अर्ब 32 करोड रुपियाँ बक्यौता बुझाउन बाँकी थियो। 2076 साल 12 गतेसम्म स्मार्ट टेलिकमले बक्यौता बुझाउन 2 अर्ब 32 करोड रुपियाँ थियो। तर यसै निर्णय सुनेपछि स्मार्ट टेलिकमका यता त दूरसञ्चार प्राधिकरणले चाहिँ अब स्मार्ट टेलिकमको लाइसेन्स खारेज गर्ने भनिसकेपछि स्मार्ट टेलिकमका एउटा कर्मचारीहरू, पदाधिकारीहरू चाहिँ सिधै यता सञ्चार मन्त्रीलाई भेट्न पुगे। सञ्चार मन्त्री त्यति बेलाका गोकुल बास्कोटा थिए र गोकुल बास्कोटाले भेटिसकेपछि यस यस्तो निर्णय गरेको छ प्राधिकरणले, अब के गर्ने भनिसकेपछि यसैको सोही आधारमा ओली सरकारले लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णयलाई पनि खारेज गरिदिए। यतिसम्मको चलखेल भएको थियो। यस्तो हरकत मात्र गरे कि 2076 पुसमा 21 गते, पुसको 21 गते, 2076 पुसको 21 गते मन्त्री परिषदको बैठकबाट पनि यी निर्णयलाई सबैलाई खारेज हुने गरी सबै निर्णयलाई खारेज गरी र कम्पनीलाई दिएको जानकारी पत्र पनि स्मार्ट टेलिकमलाई पनि अब तपाईँको कम्पनी खारेज हुँदैछ, तपाईँले बक्यौता बुझाउनु भएन भने तपाईँको कम्पनी खारेज हुँदैछ भनेर दूरसञ्चार प्राधिकरणले भनिसकेको थियो। तर कम्पनीले यता सेटिङ मिलाएर सरकारसँग र ओली सरकारले सेटिङ मिलाएर यो पनि त्यो पत्र दिएको सूचना पनि एउटा सूचनालाई पनि आधारहीन मानेर त्यो सूचनालाई पनि बदर गरिदियो। यस्तो सम्मको ठुलो हरकत भएको रहेछ। ओली एकै कार्यकालमा स्मार्टको पक्षमा चारवटा निर्णय गरेका थिए। ओलीले एकै कार्यकालमा चारवटा निर्णय समेत गरेको थिए मन्त्री परिषदको निर्णयबाट। ओलीले मन्त्री परिषदको निर्णय गरे र त्यही निर्णयका आधारमा 30 अर्बको अहिले राज्यलाई 30 अर्ब नोक्सानी भएको छ। 30 अर्बको घोटाला भ्रष्टाचार ओलीले गरेको हो। ओली सरकार भएको थियो। ओलीले बारम्बार स्मार्ट टेलिकमलाई बचाउन खोज्यो र बक्यौता रकम ओलीले एकै कार्यकाल चार चोटि निर्णय गरे तापनि बक्यौता रकम नतिरे पनि स्मार्ट टेलिकमले अझैसम्म पनि जुन ओलीले चारवटा निर्णय गरिरहेका छन् अझै पनि 2076 साल पुसको 21 गते पछि।
पछि पनि स्मार्ट टेलिकमले बक्यौता रकम पनि तिरेको थिएन। जुन 2 अर्ब 32 करोड रुपियाँ चाहिँ 2076 साल साउन महिनाको 12 गते नै तिर्न भनेर अनुरोध गरिसकेको थियो। यता 2076 साल पुसको 21 गते हुँदासम्म पनि तिरेको थिएन। त्यस पश्चात चाहिँ ओलीले आफ्नै मन्त्री परिषदको कार्यालयको बैठक जारी गर्छन्। त्यही बैठकबाट चाहिँ भन्छन् कि पहिलो बक्यौता नतिरेको स्मार्ट टेलिकमले दोस्रो बक्यौता पनि तिर्नबाट संरक्षण गरेको हुन्छ। ओलीले बारम्बार संरक्षण गर्छ, सुरक्षा दिन्छ। ओलीले संरक्षण यस्तो तरिकाले गर्छ कि ओली नै स्मार्ट टेलिकमका मालिक हुन् भन्ने जसरी नै संरक्षण गर्छ। र ओली सरकारले 2077 साल 29 भदौमा दोस्रो पटक पनि पुनः पहिलो बक्यौता त उनले तिरेकै छैन, दोस्रो किस्ता पनि आउँदाखेरि चाहिँ अझ 6 महिनाको म्याद चाहिँ थप्यो। हेर्नुहोस् त कस्तो खालको चलखेल भएको होला। सरकारले दूरसञ्चार प्राधिकरणले यहाँ त तिर्नु भनेको छ, तिर्नु तपाईँको बक्यौता तिर्नु, यदि नतिरेको खण्डमा हामी तपाईँको लाइसेन्स खारेज गर्छौँ भनेका छ। तर यता सरकारले भने त्यो निर्णयलाई पनि दूरसञ्चार प्राधिकरणको निर्णयलाई पनि बदर गरेर खारेज गरेर आफैले 6 महिनाको अझ थप समय दिइसकेको छ। थपिएको समय पनि किस्ता तिरेनन्, फेरि पनि 6 महिनाको थप जुन थप्यो त्योमा पनि किस्ता भने स्मार्ट टेलिकमले बुझाएन। र किस्ता बुझाइसके नसकेपछि 2077 साल चैत्र 1 गते तेस्रो पटक पनि फेरि पनि म्याद थप्यो। पहिलो पटक म्याद थप्दा पनि तिरेन। अब 76 सालको साउनको 12 गते तपाईँले बक्यौता तिरेन, 2 अर्ब 32 करोड रुपियाँ बक्यौता तिर्नु भएन भने तपाईँको कम्पनी खारिज हुन्छ है भनिसकेको दूरसञ्चार प्राधिकरणले यता 2077 साल चैत्र 1 गते, हेर्नुहोस् त, 2077 साल चैत्र 1 गते 2 वर्षपछि पनि अहिलेसम्म पनि तिर्न सकेको छैन। 77मा पनि तिरेन, 78मा आउँदासम्म पनि तिर्न सकेनन्। फेरि 78को म्याद थपेर आज राज्यले 30 अर्बको रुपियाँ नोक्सानी खेप्नु परेको छ। 30 अर्ब सानतिनो कुरा होइन दर्शकवृन्द। अहिले सरकारले 16-17 अर्बको बजेट ल्याउँदैछ। यो बजेट सानतिनो कुरा होइन। 30 अर्ब भनेको नेपालको लागि दुई चोटिको एउटा बजेट हुन सक्छ। यो ठुलो रकम हो। यो ठुलो रकम नै ओलीले भ्रष्टाचार गरेको पाइएको छ। यसभित्रका कुराहरू धेरै छन् दर्शकवृन्द। आखिर ओलीले चारवटा निर्णय के के गरेका थिए त? आखिर अदालतले के के भनेको छ त? बैंक लिलामी गर्दाखेरि के के भएको छ त? यी कुराहरू अझै आउन बाँकी छ दर्शकवृन्द। आज हामीले पार्ट 1मा हामीले यी विषयमा चर्चा गर्यौँ। यो इन्ट्रो मात्र हो दर्शकवृन्द। यो भित्रका धेरै लेखहरू, रहस्यहरू, अदालतले के के चलखेल गरेको रहेछ, बैंकले लिलामी गर्दा के के भनेको रहेछ, के के गरेको रहेछ, किन त्यो ओली सरकारको हात लागेको शून्य भयो त? स्मार्ट टेलिकम एउटा ठुलो सञ्चार माध्यम, नमस्ते र एनसेल र त्यत्रो ठुलो माध्यम स्मार्ट टेलिकम बनेको थियो। स्मार्ट सिम हामी चलाउँथ्यौँ त्यो बेलाको, र अहिले यति घाटा किन भयो त? यसको रहस्य हामी पार्ट 2मा खोल्नेछौँ।